मेरो नाम चाहिँ देवकुमारी सुब्बा पर्यो। अनि अब धेरै कुरा म भन्नु छैन है, छोटो कुरा भन्छु, अब तपाईहरुले जान्नुहुन्छ सुन्नुहुन्छ हैन। अनि हिजो अस्ति बिहिबारको दिन चाहिँ जुन यो भन्दा त्यो भन्दा अगाडि चाहिँ हामीहरू चाहिँ हाम्रो परिवार चाहिँ यत्रो वर्षसम्म हामीले एसडिएफमा सघाएको थियौँ, एसडिएफ पार्टीमा हामी हिँडेको थियौँ, हामीले भोट दिएको थियौँ है। तर अब हाम्रो पढा लेखा थिएन, केही थिएन, हामी त लाटा मूर्ख थियौँ एउटा। अब मान्छेले हो हो यस्तो भन्दाखेरि हामी त्यतापट्टि लागेर चाहिँ जुन हामीले उनीहरूपट्टि लागेर उनीहरूलाई भोटहरू दियौँ, अब हामीलाई केही थाहा थिएन त्यस्तो है। तर हिजो अस्ति चाहिँ बिहिबारको दिन चाहिँ यो एसडिएफ पार्टीले हाम्रो त्यो पनि आफ्नो घरको मान्छेलाई नभनिकन उनीहरूले गाडी चाहिँ अब यता जनता मेलामा जानुपर्छ भनेर त्यो दिन दिएको थियो। अनि उनीहरूको काम गर्यो, दिनभरि उनीहरूको जनताहरू बोकेर ल्यायो। तर त्यही मान्छेले चाहिँ फोनमा बेलुका पञ्चायतले जुन हाम्रै पञ्चायतले चाहिँ धम्काएर नाम राखेर नाना भाँतीको किसिम भन्दाखेरि चाहिँ मलाई चित्त बुझेन। त्यो चित्त नबुझ्दाखेरि चाहिँ मैले भने बेलुका सोध्नु पठाएँ मेरो बुढालाई है, जाऊ गएर तिमी त्यति सोध होइन, त्यति सोध किन उसले नाम राख्यो, आखिरीमा मेरो बुढाको नाम त्यस्तो हो भनेदेखि चाहिँ एकदमै मलाई रिस उठेको थियो होइन। त्यो हुँदाखेरि चाहिँ अझै उनीहरूले त्यो लगेको पैसा पनि दिनु छैन है, गाडीको सबैजनालाई राखेर दिएछ, तर मेरो गाडी त्यहाँ जनता बोकेको पैसा चाहिँ उनीहरूले दिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सोध्नु पठाएँ पञ्चायतको घरमा पठाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ घेरा हालेको थिएछ, मेरो बुढालाई चाहिँ एकदम घेरा हालेको थियो उनीहरूले कुट्नुको लागि। अन्त त्यो हुँदाखेरि मैले त अब तलबाट म सँगै देख्छु पञ्चायतको घर है। त्यो हुँदाखेरि मैले मेरो छोरालाई पठाएँ, नानी जा पापालाई माथि उनीहरूले त निकै डङ्का गर्दैछ, के भयो कि भनेर मैले छोरालाई पठाएको थिएँ। छोरा जाँदाखेरि चाहिँ घेरा हालिराखेको थिएछ। त्यो हुँदाखेरि चाहिँ होइन होइन अब उता त्यहाँ गएर हिँड्ने त्यही भन्छ होला, लिएर आइज नानी भनेर मैले मेरो बुढालाई ल्याउनु पठाएँ। नानीले लिएर आयो। लिएर आउँदाखेरि चाहिँ पञ्चायतकै घरमा एकजना मान्छे राखेको छ उनीहरूले, त्यो मान्छेलाई चाहिँ पठाएछ पछि पछि, किनभने मेरो घरको त्यो माथिल्लोपट्टि चाहिँ जङ्गलको बाटो छ, त्यो बाटोमा चाहिँ कुटेर मारेर फ्याँक भनेर पठाएको थिएछ पञ्चायतले। तर अलिकति छिटो मेरो बुढा आइपुग्यो भित्र है। आएर चाहिँ मेरो नानी बिमारी छ, दिल्ली लानुपर्छ हेर्ने त्यही नै भनेर चाहिँ यसरी बात मार्दै थियौँ। अब ठिकै छ, भोलिको दिनमा दिन्छ होला उनीहरूले पैसा, तर यसरी नाम चाहिँ राख्नु हुन्थेन भनेर मैले यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छे आयो। त्यो मान्छे आएर चाहिँ सरासरी हामी बुढाबुढी बसेको ब्याटमा पस्यो है। पस्दाखेरि चाहिँ अनि मलाई डाउट लाग्यो। डाउट लाग्दाखेरि चाहिँ मैले भने पक्का यिनीहरूले चाहिँ चुट्ने न्युमा आएको होला, आज पक्का यिनीहरूले राम्रो चिताएर आएको होइन भनेर चाहिँ मेरो बुढालाई चाहिँ मैले खाटमा राखेर सट्टै म दैलोमा गएँ। दैलोमा गएर चाहिँ कहिले नआउने मान्छे चाहिँ के भनेर आयो, कसो भनेर आयो आस्याङ भनेर मैले यसरी सोद्धाखेरि होइन ओह तिम्रो बुढालाई भोलि म रिजर्भ लैजाउँ भनेर एउटा प्लाइ ल्याउने भन्यो। उसले प्लाइ ल्याउनु पठाउँथ्यो भने त त्यहीँ भेटेको थियो, उसले दिउँसो फोनमा भन्नु सक्थ्यो, तर बेलुका आउँदै त घरमा आउँथेन है। त्यसो गर्दाखेरि चाहिँ एकछिनबाट 2 मिनट बादमा चाहिँ पञ्चायतको घरको मान्छे र त्यो माथि माथिल्लोपट्टिको उनीहरूकै सन्तान हो, उनीहरूले चाहिँ 5-6 जना मान्छे आएर चाहिँ राति गडाम गुडुम मेरो घरमा पसेर मेरो बुढालाई चाहिँ एकैचोटि घिच्रोमा पक्रेर पछारेर झार्यो। त्यो हुँदाखेरि चाहिँ मैले मेरो बुढालाई जोगाउने हुँदाखेरि चाहिँ राम्रो मुखले बात मारौँ भन्दाखेरि मलाई भन्यो मुख फुटाइदिन्छु तेरो, तँ नबोल, यस्तो शब्द लगायो। होइन राम्रो मुखले बात मारौँ न त भाइ, के भएछ है, दिनभरि उनीहरूकै पार्टीको मान्छे बोकेको होइन। त्यसो भन्दाखेरि भन्यो तँ औरत नबोल, तेरो एकै थप्पडमा म तेरो रगत पछि पार्छु भने पक्का मलाई कुट्ने भने कुट्ने, हामीलाई कुट्नै आएको आएको कुट्नै आएको लु कुट भनेर मैले छाती थापेँ। त्यो गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ एकैचोटि मेरो छाती पक्रेर मलाई पछार्यो। पछार्दाखेरि चाहिँ त्यहाँदेखि अब उनीहरूको गट्टा थियो, दैलोमा ठ्याम्मै बसेको थियो, बाहिर बसेको थियो होइन। त्यो हुँदा चाहिँ अब यिनीहरूले मार्ने नै रहेछ भनेर चाहिँ भागेर खाटमा चढौँ भन्दा यता पछाडिबाट पनि पक्रेर चाहिँ डाङडुङ लुगा च्यातेर मेरो घर तोडफोड गरेर हो सबै गर्यो। त्यहाँदेखि मैले उनीहरूले घर घेरा हालिरहेको थियो, कसो कसो गरेर मेरो बुढालाई र नानीलाई चाहिँ स्वाट्टै एकपट्टि दैलोबाट निकालेर चाहिँ मैले गुहार माग्नुको लागि मेरो दाजु घरमा पर माइत पठाएँ। राति उहाँ कुदाएर लगेर चाहिँ उहाँबाट भरे दाजुहरू आउँदा ओर्दा पुलिसलाई फोन गर्छु भनेर चाहिँ यति साह्रो मैले फोन गर्दाखेरि चाहिँ छापछुपै भागेको थियो है, तिनीहरू सबै लुकेको थियो। तर उनीहरूकै काम गर्नु है।
त्यो पैसाको कारणमा होइन उनीहरूले चाहिँ होइन, जुन कारण उनीहरूले चाहिँ अहिले चाहिँ यो एसटिएफको मान्छे चाहिँ यस्तो खालके रहेछ भने म कहिले यसरी ज्यादा बोलेको थिइनँ, म कुनै कहिले पनि यसरी हिँडेको थिइनँ। तर उनीहरूले त्यसरी यो एसटिएफको जुन पञ्चायत र त्यहाँको त्यो एसटिएफको भतुवाहरूले चाहिँ कहिले पनि औरत भनेर नचिन्दो रहेछ। अनि मैले यही शब्द लगाएँ, पशुको एउटा बुद्धि हुन्छ होइन, पशुले त एउटा अब भनौँ है त्यो छाउरी कुकुरहरूलाई कहिले टोक्छ टोक्दैन, तर तँ चाहिँ भात खाने मान्छे होइनस् रहेछस्, तँ पशु भन्दा पनि तँ तल्लो कलमको भनेर भने है। अनि यदि मैले हिजो राति नै गएर थाना लगिकन ल्याएर सबै कुरो गर्नु लगाएँ। यस्तो यस्तो हुँदाखेरि चाहिँ मैले त्यसको भोलिपल्ट उठेर चाहिँ एकदम एसकेएमको झन्डा लगाएको छु। अनि मेरो परिवार सबै चाहिँ अब चाहिँ म एसकेएममा जोइन भएको छु। यति कुरा चाहिँ मैले राख्नु पाएँ आज यति सबैजना भएकोमा है, मलाई पनि एउटा हल्का लाग्यो होइन। अनि यति नै छ मेरो कुरा, धन्यवाद।